आज हामी समक्ष हुनुहुन्छ राइजिङ बोइज इन्टरटेनमेन्ट है, जो भक्तेको टिम मिरिकमा आज आउनु भएको छ है। भाइहरूलाई सर्वप्रथम त मिरिकमा स्वागत गर्छौँ हामी है, स्वागत जनाउँदछौँ। र भाइहरू अहिले दिन प्रतिदिन एकदमै फेमस हुँदै गइरहेको छ सोसियल मिडियामा कमेडी गरेर होइन, जुन हाम्रो गाउँठाउँमा चलिरहेको कुराहरू देखाउँछ, छायाङ्कनहरू गर्छ। अलिकति तपाईँहरूले चाहिँ कसरी सुरु गर्नुभएको थियो पहिला चाहिँ, यो बताइदिनुहोस् न।
सुरु चाहिँ हामीले 2021देखि नै गरेको हो। अहिले 3 वर्ष भएर 4 वर्ष रनिङ हुँदैछ। 4 वर्ष अब रनिङ भएर अब कम्प्लिट हुन आँटेको छ।
हजुर।
सुरु चाहिँ कसरी गरेको भन्दा चाहिँ मैले चाहिँ पहिलादेखिको त्यो कभर भिडियोहरू गरिन्थेँ जतासुकै, त्यो जानी नजानी हो। यो चाहिँ पहिला सानैदेखि हाँस उठाउने, फेरि यसले पनि सानैदेखिको युट्युबमा भिडियो हाल्छु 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 भनिन्थ्यो। त्यतिकै अन्त यसलाई पनि मैले गरौँ न लु भन्ने होइन।
मतलब त्यो कमेडी चाहिँ तपाईँहरूले प्लानै गरेर गरेको कि या हुन्छ नि त कोही बेला चाहिँ एउटा भाग्यवश भिडियो भाइरल हुन्छ कसैको होइन, जस्तै सिक्किमको पदम तामाङको पनि एउटा त्यो क्या उयो लगाएको हुँदा भाइरल भएको थियो, तपाईँहरूसँग पनि त्यस्तो केही भएको छ कि या तपाईँहरू प्लानै गरेर गर्नुभएको?
होइन, यस्तो चाहिँ हामीले प्लानै गरेर गरेको, हामीले एउटा टिमै बनाएर गरेको पहिला सुरुदेखि नै हो।
हजुर।
खासै हामीले टिम साथीभाइहरूसँग त्यो खास च्यानल चाहिँ मैले उयोसँग खोलेको, के भन्छ यो गीतहरूको लागि है, अरू साथीहरूसँग खोलेको थिएँ। अरू साथीहरूले खोल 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 भनेर चाहिँ तेरो राम्रो छ भोइस भनेर त्यतिकै मैले रेलै रेलामै खोलेको थिएँ च्यानल चाहिँ। बट पछि आएर चाहिँ हामीले सिधै कमेडीपट्टि जाने भयो होइन। अब यस्तो हुन्छ अरे, अब भाइरल हुँदो अरे, त्यो अब त्यस्तो खाले सुनेर चाहिँ अब भाइरल हुँदो रहेछ, फेमस हुँदो रहेछ भन्ने एउटा थाहा पायौँ है। त्यही भएर चाहिँ हामीले सुरु गऱ्यौँ है। पहिला चाहिँ हामीले अब सुरु गर्दाखेरि सानैबाट सुरु गरेको हामी, अब सानै फ्यामिलीबाट, अब मिडल क्लास फ्यामिलीबाट, हामी सानो गाउँ पनि सानो छ, अब त्यस्तैबाट सुरु गरेको।
ठ्याक्कै तपाईँहरूको गाउँ कुन ठाउँ पर्छ, अलिकति त्यो पनि बताइदिनुहोस्।
ठ्याक्कै हाम्रो चाहिँ भाटकबर एरिया, भाटकबर हो।
भाटकबर।
भाटकबर हो, अन्त जामुने भन्छ हाम्रो गाउँलाई चाहिँ हो। जामुने भोटाको
अच्छा नि भाइ, यो जति तपाईँहरूको टिम थियो नि, त्यो टिम तपाईँहरूसित पहिल्यै थियो कि यो टिम जुटाउनु साह्रो परेको?
होइन, टिम पहिल्यैदेखि थियो।
तपाईँहरू एउटै गाउँकै हुनुहुन्छ?
एउटै गाउँ, हामी एउटा दाजुभाइ हो सबै।
हजुर। ए।
टिम चाहिँ पहिल्यैदेखि जुटाउनु चाहिँ साह्रो चाहिँ परेन।
ए। अलिकति।
जुन चाहिँ अहिलेको तपाईँहरूले वर्तमान स्थितिमा चाहिँ फोकस गरिरहनु भएको छ नि है, तपाईँहरूकोमा आफ्नो आफ्नो कलाहरूसित सम्बन्धित राख्नुहुन्छ कि स्क्रिप्ट राइटरहरू तपाईँहरू बिचबाटै निकाल्नुहुन्छ?
स्क्रिप्टहरू चाहिँ प्रायः मै गर्छु।
त्यही हो, सबै हो, म चाहिँ मेन एक्टर मात्रै भनौँ न। डाइरेक्टर साइरेक्टर सबै, प्रड्युसर सड्युसर सबै यतै हो।
हजुर।
म चाहिँ मेन एक्टर।
भन्दाखेरि पनि त्यो एउटा त तपाईँहरूको त एउटा भाइरल भएको थियो नि त, जब भक्तेको नानी जन्मिँदा चाहिँ अब भाइको जस्तो अनुहार भएको थियो नि त, त्यो चाहिँ कसरी, त्यो साँच्चै नै केही हो कि?
होइन, त्यो चाहिँ म होइन, त्यो चाहिँ यसले गरेको हो। त्यो चाहिँ यसको राइटर थियो, आफै राइटर।
ए हो।
यसको डल्लै त्यो कन्टेन्ट चाहिँ। त्यसमा अलिअलि खैथाप चाहिँ मेरो हो, डल्लै एडिटिङ सेटिङ डल्लै यसले निकाल्नु
यसको। भाइको नाम त, रियल नाम त भक्ते त होइन नि, होइन?
खोइ अहिले सम्झिँदा पनि हुन्छ त, अहिले लकडाउन भएको त छैन, नत्र चाहिँ भक्ते नै राख्थेँ।
भक्ते नै है।
रियल नेम चाहिँ अमित सुब्बा हो।
सुब्बा हो। भाइको नाम अलिकति, टिमको नाम पनि बताइदिनु न, परिचय पनि।
मेरो अलिफ हो। मेरो किरण।
किरण लिम्बू।
मेरो
अनमोल राई।
अमिर लिम्बू।
अमिर लिम्बू भाइको। राजेश सुब्बा। तपाईँको चाहिँ सेवक है।
भनेपछि अब के भविष्य कस्तो सोच्नु भएको छ? यहीमा जाने हो कि अन्य केही प्लानिङहरू छ
भविष्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब त जहाँसम्म पुग्छ त्यहीसम्म जाने हो त। मेहनत गर्ने हो, जहाँसम्म पुग्छ त्यहीसम्म हो। आकाश छेडेर हुन्छ कि, तर पुग्नेसम्म चाहिँ पुग्ने नै हो, जहाँसम्म बाटो छ त्यहीसम्म चाहिँ।
हजुर। तपाईँहरू त एउटा हाम्रो दार्जिलिङ पहाडको उम्दा युवाहरू हुनुहुन्छ है, त्यसै एउटा कमेडी भिडियोहरू बनाएर तपाईँहरूले इन्टरटेन गराइरहेको छ, संसारभरिको नेपाली भाषीहरूलाई तपाईँहरूले आफ्नो परिचय दिइसक्नु भएको छ होइन। तपाईँहरूबाट चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँहरू जस्तो एउटा युवा है, तपाईँहरू एउटा भातकबरको हुनुहुँदो रहेछ, एउटा गाउँको छोरोहरू तपाईँहरू होइन, तर अब तपाईँहरूको एउटा प्रतिभाले संसारलाई चिनाइराख्नु भएको छ नि त। यो के सन्देश चाहिँ दिन चाहनुहुन्छ अरू तपाईँहरू जस्तो युवा भाइहरू छ, बहिनीहरू छ होइन, के दिनु चाहनुहुन्छ?
युथहरूलाई चाहिँ के दिन चाहन्छु भने चाहिँ युथहरूलाई पनि अब एउटा सन्देशै हो, हामी नै एउटा इक्जाम्पल हो भन्छु होइन। अब हाम्रो युथहरू अहिले धेरै धेरै बिग्रेर हिँडिरहेको छ, डुलिरहेको छ भन्नु अब त्यहीपट्टि जान्छु होइन।
हजुर।
युथहरूलाई चाहिँ अब गर्नु सक्छ, सोच्यो भने गर्नु सक्छ होइन।
हजुर।
जे कुरा पनि अब पोसिबल छ, इम्पोसिबल छैन होइन। अब कि मेरोमा यस्तो छैन, उस्तो छैन, मेरो यस्तो छ, उस्तो छ, मेरो यो प्रब्लम छ, उस्तो प्रब्लम छ, मेरोमा यस्तो सामान छैन, यस्तो ग्याजेट छैन भनेर। हामीले अब सानै फोनबाट, अब 7,000को फोनबाट सुरु गरेको होइन।
हजुर। फोनले खिच्नुहुन्छ तपाईँहरू? अहिले पनि फोनले नै हो?
हजुर, अहिले पनि फोनले नै गर्छौँ।
एडिटिङहरू चाहिँ?
फोनबाटै, सबै फोनबाटै गर्छौँ।
फोनमै गर्नुहुन्छ।
सानैबाट सुरु गरेको हामीले पनि अब त्यो सोचेको भए हामी यस्तो छैन, त्यस्तो छैन, अब क्यामेराहरू खोजेको पहिल्यै हामीले क्यामेराहरू खोजेको भए त हामीले यहाँसम्म आइपुग्नु सक्थेनौँ नि त। जे भए पनि जस्तो भए पनि दुःख गरेर भए पनि एउटा आफ्नो अब स्ट्रगलले, आफ्नो मेहनतले हामीसम्म यहाँसम्म आइपुगेको छौँ र साथसाथै हामी दर्शकको माया पनि कमाएको छौँ है।
हजुर।
र तपाईँहरूको माया पनि धेरै नै कमाएको छौँ है।
हजुर।
र माया पनि सब पुरा नै पाएको छौँ र हामीले मिहिनेत पनि धेरै नै गरेको छौँ। र अझै नै यसरी नै मिहिनेत गरेर जानेछौँ र यसलाई नै अझै बेटर, अझै बेटर, बेटर, बेटर बनाएर लाने है। अझै दामी दामी आउने फ्युचरमा राम्रो भिडियो, राम्रो राम्रो कन्टेन्टहरू दिन चाहन्छु हामी है। यो यति नै भन्न चाहन्छु। हामी युथको लागि चाहिँ केही कुरा पनि इम्पोसिबल छैन र पोसिबलै छ भन्न चाहन्छु है। गर्नु सक्छ सबैले, गर्नु चाहिँ पर्यो, हार चाहिँ खानु भएन, नेभर गिभ अप है, त्यति मात्रै भन्नु।